हेलो नमस्ते, welcome back to my channel. 1200 100 GB आउँदो रहेछ, महँगो रहेछ यता चाहिँ इन्टरनेट चाहिँ। अब आज जाउँ भनेको अफिस त यता होइन, म त आज यत्तिकै यता साइक्लिङ गर्ने ठाउँमा घुम्न आएको छु। अफिस नै उता पारिपट्टि छ, अफिस उता पारिपट्टि छ। अब खै के के चाहिन्छ, यताको भाषा आउँदैन मलाई, खासै आउँदैन, भाषा बोल्न आउँदैन, उनीहरूलाई इङ्ग्लिस आउँदैन, हामीलाई त अलिअलि फ्याट्टाफुट्ट इङ्ग्लिस भयो भने अलि त बोल्न त सकिन्छ नि। उनीहरूलाई इङ्ग्लिसै आउँदैन, अब कसरी कुरा गर्ने। पासपोर्ट लिएर त आएको छु, के के चाहिन्छ डकुमेन्टहरू। अब नदी यस्तो छ यताको सर्बियामा चाहिँ राम्रो छ एकदम, एकदम वातावरण राम्रो, त्यस्तो नेपालको जस्तो हुन्छ नि। नेपालमा हावा पनि धेरै राम्रो छ, तर एकदम धेरै भएको धुलो धुवा धेरै छ कि नेपालमा। यहाँ चाहिँ त्यस्तो धुलो धुवाको देखिँदै देखिँदैन, केही नै छैन त्यस्तो। एकदम कस्तो हरियाली छ, दामी हरियाली छ। यता सावा नदी छ, यो चाहिँ यताको नदी हो, सबभन्दा ठुलो नदी सावा नदी हो। अहिले चाहिँ म चाहिँ स्रेम्स्का मित्रोभिचा भन्ने एउटा ठाउँमा छु सर्बियाको। सो धेरै राम्रो छ, धेरै रमाइलो छ यता चाहिँ, तर जाडो चाहिँ जाडो छ। मैले ग्लोभ्स लगाएको छु, हुडी लगाएको छु, जुत्ता प्यान्ट पुरै टोपी पुरै, तर चाहिँ यता लास्टै जाडो छ, जाडो छ। हरियाली एकदम राम्रो छ यता चाहिँ, धेरै राम्रो छ। यहाँको बुढा मान्छेहरू त्यहाँ यताको धेरै राम्रो मान्छेहरू के सबै, कस्तो हरियाली दामी कि। हाम्रो नेपालमा पनि एकदम गाउँघरतिर त धेरै राम्रो हरियाली छ नेपालमा पनि, तर त्यस्तो सहरतिर काठमाडौँतिर सहरतिर यस्तो रमाइलो रमाइलो होइन, हरियाली छैन कि, धुलो धुवा धेरै भयो। बस पार्कतिर जाने हो भने त्यस्तै छ होइन, गङ्गोको बस पार्कतिर काठमाडौँको धुलो धुवा त्यस्तै छ, त्यहाँभन्दा अगाडि सामाखुसीतिर त्यस्तै छ, सबै त्यस्तै छ कि क्या। यहाँको मान्छेहरू चाहिँ पुरै कुकुरहरू घुमाएर हरेक घरमा चाहिँ यहाँको चाहिँ कुकुर नै हुन्छ कि, डग चाहिँ पालेकै हुन्छ कि हरेक घरले चाहिँ यता सबै। तर घरहरू छ नि यस्तो दामी दामी घरहरू के, लास्टै दामी दामी घरहरू छ। बाहिर हेर्दा चाहिँ यहाँको घरहरू कस्तो सानो, एकदम सानो देखिने होइन, भित्र चाहिँ खतरा महल क्या। यहाँको इन्जिनियरिङ नै यस्तै कि भित्र चाहिँ अलग कोठाहरू यस्तो सजाएको होइन, सानो सानो के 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 अनेक के। बाहिर हेर्दा चाहिँ अरू होइन राम्रो छ बाहिर हेर्दा पनि, तर कुनै कुनै घरहरू सानो अनि यस्तै यस्तै अलि नर्मल घरहरू कि भित्र चाहिँ यस्तो सजाएको छ। त्यहाँ सामानदेखि लिएर रुम के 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 निकालेर यता यस्तो दामी छ। हामी बस्ने रुम पनि यस्तो दामी छ कि नेपालमा मेरो घरभन्दा राम्रो छ। म यहाँ बस्ने मेरो रुम चाहिँ कि हामी दुईजना छौँ बस्ने चाहिँ नि रुममा, एकजना दाइ हुनुहुन्छ, एकजना चाहिँ म छु होइन, हामी दुईजना मात्र छौँ। यस्तो के पुरै किचन छ, टोयलेट बाथरुम हामीले चाहिँ युज गर्ने दुईजनाको मात्र, दाइ सुत्ने रुम अलग छ, त्यहाँ चाहिँ पुरै दुईवटा चाहिँ दराज दिएको छ, अनि सिसाको त्यो अगाडि सामानहरू राख्ने। म देखाइदिन्छु रुम पनि एक दिन, मेरो रुम पनि भिजिट गराउँछु म अहिले होइन, टाइम मिल्यो भने। अब मलाई खासै टाइम पनि मिल्दैन। हुन्छ, धेरै राम्रो छ, यस्तो रमाइलो छ यता चाहिँ, तर मान्छेहरू धेरै कम छ यता। यो गाउँ परियो, गाउँ साइडमा धेरै मान्छेहरू कम हुँदो रहेछन् यता चाहिँ। अब त्यही हो, अब सबै कसैको स्कुल हुन्छ स्टुडेन्टहरूको, अब कोही चाहिँ सबै काममा बिजी हुन्छ। यहाँको बुढा मान्छेहरू पनि सबै काममा बिजी कि, हामीसँग काम गर्ने मान्छे पुरै बुढा बुढा छन् कि। अनि त्यो मार्केट छ हाम्रो चाहिँ, हाम्रो कम्पनी कस्तो हुन्छ अगाडिपट्टि अलिकति ठुलो, एकदम भयङ्कर ठुलो, यो एरियाकै ठुलो मार्केट छ यो कम्पनीको चाहिँ। पछाडि चाहिँ बेकरी छ, हामी चाहिँ बेकरीमा हो, मार्केटमा काम गर्ने अरू नै छन्, यहीँको मान्छेहरू छ। यहाँको केटाहरू कोही छैन यहाँको, फेरि त्यसो मार्केटमा काम गर्ने सबै लेडिजहरू, सबै केटीहरू मात्र छ कि यता। सो यहाँ चाहिँ एकदम रमाइलो छ, तर मान्छेहरू मैले देख्दै देखिनँ, मान्छे चाहिँ छैन। सो एकजना बच्चा आइरहेछ। च्याउ, hello, how are you?
Good, good.
Kako si, good? Okay.
How are you?
I'm good. I'm from Nepal. From Nepal. Nepal.
Nepal.
Yeah. Okay. Okay. तर यो बच्चाहरूलाई इङ्ग्लिस बोल्न आउँदो रहेछ यार, that's good भन्छ।
नेपाली भनेको यहाँको कसै कसैलाई आउँदैन कि, कोही बोल्न आउँदैन। सो फाइनली चाहिँ मैले उता जान बाटो नपाएर यता ब्रिज चाहिँ नदेखेर मैले चाहिँ म फर्किसकेको छु बिच बाटोबाटै। म चाहिँ उता पारी जान खोजेको। ठिक छ, रमाइलो छ, एकदम राम्रो छ। हिँड्न एक्सर्साइज पनि हुन्छ, यता हिँड्नु पनि पर्छ कहिलेकाहीँ, बाहिरको हावापानी, बाहिरको मान्छेहरूसँग यसो हुन्छ नि घुलमिल्ने, एट्र्याक्सन हुने राम्रो हो। अनि रुममा बसेर पनि के गर्ने, एकदम झ्याउ लाग्छ। कति मोबाइल हेर्नु, मोबाइलमा पनि डाटा छैन। अस्ति 100 जिबी हालेको 1200, यता 1200 दिनार, दिनारै भन्छ होला, 1200 दिनारको चाहिँ 100 जिबी हालेको, त्यही पनि सिम किनेको, सिमै किन्नु पर्दो रहेछ। सिम किनेको दुईवटा सिम छ मसँग। दिन भयो, 4 दिनमा मैले 10 जिबी सकेँ। म चाहिँ धेरै युट्युब हेर्छु क्या, युट्युबहरू र हेर्ने भनेको अलि बढी धेरै जसो इङ्ग्लिस मुभीहरू अनि न्युजहरू हेर्छु कि म, नेपाली न्युजहरू, नेपालको राजनीतिको बारेमा के भइरहेछ भन्ने कुरा। अहिले हाम्रो रवि लामिछाने दाइलाई हाले त भित्र पुरै। नेपालमा राम्रो काम गर्नेको त कामै छैन कि, यिनीहरूले जसरी भए पनि फसाउँछ, फसाउँछ, 100% फसाउँछ कि, कामै छैन राम्रो मान्छेको। राम्रो गर्छु भनेर हिँडेको मान्छे अहिले चाहिँ भित्र हालिदियो नि ठ्याक्कै। अब के गर्ने अब? रवि लामिछानेले चाहिँ 21 जना सांसदहरू टक्क लगेको थियो, पुरै एउटा जम्बो टोली लगेको थियो, सांसदभित्र छिराएको थियो। अहिले मुजी प्रमाण छ छ भन्छ, एउटा गगने कराएको कराइ हुन्छ संसदमा, कतिवटा देखाइदिउँ, कति कुन प्रमाण देखाइदिउँ। अब एउटा पत्रकारले सोधेको थियो, कस्तो छ त्यो प्रमाण, हरियो कालो सेतो रातो कस्तो कुन कलरको छ, खै त बाहिर देखिन्न त भनेर सोधेको थियो। त्यतिखेर बाग्रो केही बोलेन, म्यानी गरेन, त्यो कराएको कराइ थियो। अहिले फेरि शान्त भयो होला सबैलाई, एमाले काङ्ग्रेसलाई। मैले चाहिँ एमाले काङ्ग्रेस पहिलोचोटि चाहिँ गठबन्धन भएको, मतलब पहिलोचोटि मिलेको, मिलेर सरकार बनेको मैले पहिलोचोटि सुनेको अथवा पहिलोचोटि देखेको। अहिले बिचरा प्रचण्डलाई एक्लै छोड्या, तर प्रचण्डले पनि सपोर्ट गर्छ रविलाई, हाम्रो रासपालाई। म पनि सपोर्ट गर्छु, 100% म पनि सपोर्ट गर्छु। अब नयाँ युग छ, नयाँ युवाहरू छ, राम्रो छ, एकदम धेरै राम्रो छ, एजुकेटेडहरू छ। त्यसमा चाहिँ त्यो पार्टीमा चाहिँ सपोर्ट गर्छु, 100% सपोर्ट। राम्रो मान्छेलाई चाहिँ सपोर्ट गर्छु, किनकि देश बनाउन हिँडेको एउटा जम्बो टोलीलाई चाहिँ सपोर्ट गर्नुपर्छ नि। सो त्यही हो गाइस, धेरै म बोल्दिनँ नेपालको बारेमा। नेपालको माया लाग्छ, आफ्नो देश हो, फर्किनै पर्छ आखिर बाहिर भए पनि। सो अहिले हामी बाहिर छौँ, एक न एक दिन हामीले नेपाल फर्किनै पर्छ, आफ्नो देश हो, माया गर्नुपर्छ। अनि आफ्नो देश जन्मभूमि एकदम प्यारो लाग्छ, राम्रो लाग्छ। सो सबैले फर्किनै पर्छ, जति वर्ष 10 वर्ष 20 वर्ष अथवा 30-40 वर्ष बाहिर बस्यो भने होइन, हामीले चाहिँ आखिर अन्तमा चाहिँ नेपालै फर्किनुपर्छ। त्यही हो, मेरो बाटो एकदम अलग छ होइन, सबैको आफ्नो आफ्नो बाटो छ, सबैको आफ्नो आफ्नो उद्देश्य छ, लक्ष्य छ, सबैको आफ्नो गोल छ होइन। सो कसैले कसैमाथि औँला उठाउनुभन्दा पहिला आफूलाई पनि हेरौँ, आफू कुन ठाउँमा छु, पहिला कुन अवस्थामा थिएँ, पहिला कुन ठाउँमा थिएँ, पहिला म होइन कस्तो अवस्था थियो होइन, अहिले कसको कारणले गर्दा म यो ठाउँमा आएको छु र अब फ्युचरमा हामीले चाहिँ के के गर्नुपर्छ। फ्युचरमा अझै छ, जिन्दगी धेरै लामो छ। लाइफ भनेको यो होइन कि, लाइफ यो होइन कि, this is not a life, यो लाइफ हुँदै होइन कि। हामी बाहिर आएको छ, अर्काको देशमा आएको छ, गुलामी गरेको छ, काम गरेको छ, खाइरहेछौँ, that's okay. But life यो होइन नि। लाइफ के हो थाहा छ? लाइफ एउटा फिलिङ्स हो, आफ्नो परिवारसँग बसेर रमाइलो गर्ने, खाने, घुम्ने होइन, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने लाइफ भनेको चाहिँ त्यो हो नि। अब त्यो पनि कसरी सम्भव छ? जब हामीसँग पैसा हुन्छ होइन, त्यसपछि पो त्यो पनि सम्भव हुन्छ। हामीसँग पैसा नै छैन, बेरोजगारी छ, व्यवसाय केही छैन हामीसँग होइन, नेपालमा रोजगारी छैन, त्यही भएर हामीले बाहिर जानुपर्छ। अनि this is not a life, एकदम गाह्रो छ कि। त्यही भएर म आफ्नो म सबैलाई त भन्न सक्दिनँ, धेरै मान्छेहरूको, सबै मान्छेहरूको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचारहरू हुन्छ। कसैको ठाउँमा म गलत हुन सक्छु। मैले अहिलेसम्म 100,000, मैले करोडौँ धेरै गल्तीहरू गरेँ, त्यहाँबाट मैले यति सिकेको छु कि गल्तीहरूबाट मैले धेरै सिकेको छु। म यहाँ काम गर्दा पनि मेरो हातबाट अहिले त्यस्तो धेरै गल्ती त हुँदैन, अहिले पनि म धेरै केयर गर्छु। त्यही पनि अब गल्ती हुन्छ, 100% हुन्छ, हुँदैन भन्दिनँ म। सो यता पनि म हरेक कुराहरू सोध्छु कि एकदम सानो सानो कुराहरू पनि सोध्छु कि यो के हो, यो के गर्नुपर्छ भनेर जानेको कुराहरू पनि सोध्छु कि म कन्फ्युज भएको कुराहरू म हरेक कुराहरू सोध्छु म। नेपालमा म एउटा उसमा रेस्टुरेन्टमा काम गर्थेँ म। त्यहाँ पनि म सानो सानो कुराहरू पनि मेरो अब मसँग काम गर्ने सिनियर दाईहरू हुनुहुन्थ्यो होइन, रोशन दाई हाम्रो क्याप्टेन हो, जोन दाई हाम्रो म्यानेजरलाई त्यतिखेर कति 6-7 महिना भएको थियो, म त्यहाँ नयाँ थिएँ, एकदम नयाँ, सबभन्दा नयाँ भनेको त्यही म नै हो। अब रोशन दाईलाई चाहिँ लगभग 15-16 महिना। गल्ती सबैबाट हुन्छ, गल्ती नहुने भन्ने हुँदैन। गल्ती आफूले गरेको गल्ती स्वीकार्ने गरौँ सबैले। मैले गल्ती गरेँ, it's okay, म स्वीकार्छु, म एक्सेप्ट गर्छु। तर मेरो आफ्नै मान्छेले अहिले मलाई धेरै मन दुखाएको छ, मेरो मन दुखाएको छ। एकदम धेरै टेन्सन, तनावहरू, धेरै स्ट्रेसहरू थियो नेपालमा, किनकि टेन्सन, सबभन्दा ठुलो टेन्सन चाहिँ मेरो आफ्नो फ्युचरको थियो। दोस्रो घर परिवार, साथीभाइहरू, साथीभाइहरू भन्दा पनि हुन्छ नि, म धेरै प्रायः कसैसँग म गफ गर्दिनँ, कुराकानी गर्दिनँ कसैसँग, तर आफ्नो भाइ दिदी अनि दाईहरू, मेरो फ्यामिली, बाउ बुवाहरू सबै। अनि म काठमाडौँमा एक्लै थिएँ, लास्टै तनावमा थिएँ, टेन्सनमा थिएँ। त्यतिखेर मलाई अब कसैले चाहिँ सपोर्ट गर्नुको सट्टा चाहिँ उसले चाहिँ मलाई उल्टै मन दुखायो कि खै किन हो। अब पैसा सबैसँग हुन्छ, पैसा सबैले कमाउँछ, नकमाउने होइन, तर सिक्नुहोस्, सोचेर बोलाउँ, अलिकति दिमाग पुर्याउँ, कुन ठाउँमा थिएँ, कुन ठाउँमा पुगेँ, के गर्नुपर्ने छ फ्युचरमा, लाइफमा के गर्नुपर्ने हो भन्ने कुराहरू सबैलाई सबै सोचौँ। सो अब एउटा कुरा भन्न चाहन्छु म, मलाई दुःखमा साथ दिनु भनेको मेरो एउटा दिदी मात्र हो। मेरो दिदीले मलाई हरेक कुरामा सपोर्ट गरेको छ, धेरै कुरामा, भगवान कसम म एकदम धेरै कदर गर्छु। मेरो दिदीले एकदम सपोर्ट गरेको छ, किनकि मेरो हरेक कुराहरू म दिदीलाई सेयर गर्छु कि मेरो दिदीलाई म हरेक कुराहरू सेयर गर्छु। मलाई म कहाँ छु, के गर्दैछु, मैले के भएको छु मेरो लाइफमा, म कति टेन्सनमा छु, कति तनावमा छु, मैले के गरेँ होइन, ए टु जेड कुराहरू म दिदीसँग सेयर गर्छु कि किनकि सी अन्डरस्ट्यान्ड, उसले चाहिँ बुझ्छ मेरो कुराहरू, उसले चाहिँ मेरो हरेक कुराहरू, हरेक समस्याहरू, हरेक दुःखहरू बुझ्छ, उसलाई थाहा छ नि त। सकभर मिलेर जाने कोसिस गरौँ, सकभर मिलौँ होइन, मिलेको राम्रो, दाजुभाइहरू होइन, परिवारहरू, साथीभाइहरू, समाज अनि देश, नेपालीहरू बाहिर अथवा सबै मिलेको राम्रो होइन। सकभर मिलेर जाउँ, राम्रो काम गरौँ, समाजलाई देखाउँ, यो होइन यो दुनियाँलाई अथवा केही गरेर देखाउँ। अब सकिँदैन भने ठिक छ, मिल्न सक्नुहुन्न, अब सबै आफ्नो आफ्नो गरौँ भने ठिक छ, अब तपाईँहरू आफ्नो गर्नुहोस्, हामीहरू आफ्नो गर्छौँ, उहाँहरूलाई अरूलाई आफ्नो आफ्नो गर्न दिनुहोस्। सो त्यस्तो नराम्रो भन्ने काम, त्यस्तो हुन्छ नि, त यस्तो उस्तो तैँले गर्दा बर्बाद भयो, यस्तो यस्तो भन्ने काम नगर्नुहोस्। मलाई सबै कुराहरू थाहा छ, मलाई सिकाउनु पर्दैन, केही सिकाउनु पर्दैन मलाई होइन, मलाई ए टु जेड थाहा छ। सो म चाहिँ अब रुममा जान्छु, ढिला पनि भइसक्यो, 8 बजे, 9 बजे ड्युटी जानुपर्ने छ। फाइनली म मार्केटमा भर्खर आएँ, अघि 5 बजे निक्लेको म रुमबाट, 5 बजे निक्लेको, 5 6 7, 3 घन्टा चाहिँ हिँड्यो, जे होस् एक्सर्साइज गरियो। हिँड्नुपर्छ, कामै कति गर्नु, हातै कति चलाउनु, कहिलेकाहीँ खुट्टा पनि चलाउनु पर्छ, कहिलेकाहीँ हिँड्नु पनि पर्छ। मार्केट त भेटायो होइन, यो मार्केटमा हामी जहिले नै आउँछौँ, आउनु त सधैँ आइरहन्छौँ, तर म यो साइडमा त्यस्तो भ्लगहरू त्यस्तै भिडियोहरू बनाएको थिएन। मैले यता उताबाट घुमेर अहिले चाहिँ त्यो पुरै राउन्ड लगाएर आएको। मैले खासमा खोजेको थिएँ एउटा साइकलको पसल हो, साइकलको पसल पनि भेटाएन। सो अब रुममा जान्छु, ढिला पनि भइसक्यो, भोक पनि लाग्यो। खै अब रुममा गएर खाजा खाजा बनाएर खाएर रुम ड्युटी जानुपर्छ। ढिला भइसक्यो अहिले चाहिँ। आजलाई चाहिँ यति नै। भोलि चाहिँ हुँदैन होला। भोलि चाहिँ बाहिर म आउँदिनँ होला, किनकि भोलि चाहिँ म एडिटिङ गर्नुपर्ने, भिडियोहरू यताउति गर्नुपर्ने। भोलि चाहिँ म आउँदिनँ होला। पर्सि बनाउँछु। अब यता त्यो पसलहरू बन्द हुन लाग्यो। अब 3 बजेसम्म खुल्छ भन्थ्यो कुनै कुनै पसलहरू, अहिले चाहिँ सबै चाहिँ बन्द छ। सो यति भन्दै आजलाई बाई बाई। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।